अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हे गुरुदेव, हजुर संसारका प्रत्येक कुनाहरूमा अखण्ड रूपले हुनुहुन्छ, संसारैभरि व्याप्त हुनुहुन्छ। जुन राम्रो गुरुरूपी ज्ञानको बाटो हो त्यो सबैलाई देखाइरहनुहुन्छ। त्यसैले यस्ता गुरुलाई हाम्रो कोटि कोटि नमस्कार छ। तस्मै श्री गुरवे नमः। त्यसैले यस्ता गुरुका श्री चरणमा कोटि कोटि नमस्कार छ। विश्व ब्रह्माण्डकै एउटै गुरु हुनुहुन्छ। प्रत्येकका आत्मा आत्मामा आएर विराजमान हुनुभएको छ। प्रत्येकका हृदय हृदयमा बस्नुभएको छ। यत्र तत्र सर्वत्र, ढुङ्गामा, माटोमा, पानीमा, आकाशमा, तेजमा, वायुमा, जताततै व्याप्त हुनुहुन्छ। हजुरलाई यदि कसैले खोज्न चाहेमा संसारका प्रत्येक कुनाहरूमा खोज्न सक्छन्। यस्ता अखण्ड मण्डलाकारम, अखण्ड रूपी विश्व ब्रह्माण्डका जति पनि भूमण्डल छन्, स्वर्ग, मर्त्य, पाताल अथवा विश्व ब्रह्माण्डैभरि व्याप्त रहने गुरुलाई हाम्रो नमस्कार छ। ओम श्री सूक्ष्म विश्वबिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनात् अस्मद आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्परा। हजुर त सूक्ष्म भन्दा सूक्ष्म, विराट भन्दा विराट, बिन्दु भन्दा बिन्दु, स्थूल भन्दा स्थूल, सानो भन्दा सानो, ठुलो भन्दा ठुलो वस्तुहरूमा जताततै भेटिनुहुन्छ। विश्वको केन्द्रबिन्दु नै गुरुरूपी तत्त्व हुनुहुन्छ। हजुर निराकार पनि हजुरै हो। वैदिक सनातन, त्यसपछि लेखिएको ज्ञान रूपी वेद पनि हजुरै हो र सनातन वैदिक तत्त्व, वैदिक सनातन अथवा कुनै कुरा भने पनि हजुरै हो। यस्ता विश्व ज्योति पूज्य गुरु समारभ्य, विश्वको उज्यालो भने पनि हजुरै हो, अन्धकारभित्रको उज्यालो भने पनि हजुरै हो। विश्वका संसारका सती ब्रह्माले ज्ञान पाउनुभन्दा अगाडि पनि हजुर हुनुहुन्थ्यो र प्रलय हुँदा पनि हजुरको ज्ञान रहनेवाला नै छ। र हाम्रा पूज्य जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरूद्वारा पूजित भएको हजुर नै हुनुहुन्छ। संसारमा सबैले पूजा गरिने तत्त्व नै गुरुरूपी ज्ञान हो। गोत्र प्रवर ऋषि मुनि जनात, अब जति पनि गोत्रहरू प्रवरहरू भए, ऋषि मुनिहरू हुनुभयो, उहाँहरूलाई पनि हजुरले नै त्यो ज्ञान दिनुहुन्छ। उहाँहरूद्वारा आफ्ना आफ्ना शिष्य परम्परा हुँदै सबैका हृदय हृदयमा, मन मनमा, आँखा नदेख्नेहरूलाई, हात गोडा नचल्नेहरूलाई अथवा संसारका होचालाई, अग्लालाई, गोरालाई, कालालाई, लामोलाई, छोटोलाई, दुखीलाई, सुखीलाई, विद्वानलाई, धनीलाई, जसलाई पनि दिनुहुने ज्ञानरूपी चेतना हजुर नै हो। अस्मद आचार्य पर्यन्त, हामीले जहाँबाट पुस्तकबाट सिके पनि अथवा हामीले कुनै ध्यानबाट सिके पनि, कुनै अनुसन्धानबाट सिके पनि, संसारका अथवा कर्म गरेर, हेरेर, लेखेर, देखेर, पढेर, सुनेर सिके पनि हजुरै हुनुहुन्छ।
यस्ता गुरु रूपी तत्त्व कस्तो हुनुहुन्छ त भने हजुरको काम नै अरूलाई ज्ञान दिनु हो, शिक्षा दिनु हो, चेतना दिनु हो। यस कारणले गर्दा ओमकार धर्म संस्कृति मूल संसारमा ओमकार रूपी जुन ज्ञान घुमिरहेको छ भनेर अहिले विज्ञानले पुष्टि गर्यो, त्यो पनि हजुरै हुनुहुन्थ्यो र हुनुहुन्छ, भइरहनु हुनेछ। धर्म संस्कार संस्कृतिका जति ज्ञानहरू, लिपिहरू, कलाहरू, कौशलताहरू, शिक्षाहरू अथवा जे थिए ती सबै हजुरकै ज्ञानद्वारा प्राप्ति हुन्छन् र भइरहेका छन्। मूल ओमकार धर्म संस्कृति मूल, ओमकारको मूल पनि हजुर हो, सृष्टिको मूल पनि हजुरै हो, ज्ञानको मूल पनि हजुरै हो, संस्कृति संस्कार संस्कृति परम्परा रीतिरिवाजको मूल पनि हजुरै हो। विश्व शान्ति वन्दे गुरुम परम्परा। हजुरले त हजुरको चाहना संसारका सबै ज्ञानी हुन् र विश्व नै शान्तमय बनोस्, विश्व नै ज्ञानमय बनोस्, विश्व नै आनन्दमय बनोस् भन्ने हजुरको चाहना हो। भनेपछि हजुरलाई हाम्रो वन्दे गुरुम परम्परा यस्तो रूप गुरु रूपी तत्त्व दिनुभयो, हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ, वन्दे वन्दना छ, नमन छ, कोटि कोटि प्रणाम छ, कोटि कोटि वन्दना छ, वन्दे गुरुम परम्परा। यसरी हामीले गुरुरूपी तत्त्वलाई खोज्नु पर्ने हुन्छ, गुरुरूपी तत्त्वलाई घटाउनु पर्ने हुन्छ। हामीलाई लाग्छ म त सबैभन्दा जान्ने भन्ने लाग्न सक्छ कुनै कुरा जान्दै गर्दा। कसैलाई लाग्न सक्छ मैले त ठुलो आविष्कार गरेँ भन्ने लाग्न सक्छ, तर होइन, उहाँको कृपा बिना सबै कुरा व्यर्थ छन्, सबै कुरा व्यर्थ हुन् र व्यर्थ रहनेछन्। त्यसैले सबभन्दा पहिले उहाँलाई चिन्तन गर्नुपर्छ। गुरु भनेको के भनेर एउटा हिन्दू धर्मावलम्बीले, बौद्ध धर्मावलम्बीले अथवा कुनै व्यक्तिको लागि होइन गुरु भन्ने। गुरुरूपी तत्त्व त ओमकार धर्म संस्कृति मूल, संसारको मूल सूक्ष्म विश्वबिन्दु, सूक्ष्म विश्वबिन्दु निराकार, निराकार तत्त्वभित्र पनि उहाँ हुनुहुन्छ। आँखा नदेख्नेहरूले, हात गोडा नचल्नेहरूले पनि ज्ञान पाएकै छन्। अष्टावक्रले आठौँ बाङ्गो हुँदा पाउनुभएको ज्ञान पनि उहाँबाटै प्राप्ति भएको हो। ब्रह्माले सृष्टि गर्दा प्राप्त गर्नुभएको ज्ञान पनि उहाँबाटै प्राप्त भएको हो। एकलव्यलाई गुरुले नसिकाउँदाखेरि ध्यान गएर प्राप्त गर्नुभएको ज्ञान पनि उहाँले नै प्राप्त गरिदिनु भएको हो। त्यसैले उहाँका लागि होचो होस् या अग्लो होस्, विद्वान होस् या मूर्ख होस्, धनी होस् या गरिब होस्, अग्लो होस् या होचो होस्, कालो होस् या गोरो होस्, कुनैसँग सरोकार छैन उहाँलाई। मात्र उसले कतिको चिन्तन गर्छ, कतिको चेतना उसले कति सिक्न चाहन्छ, त्यो मात्र गुरुले उहाँलाई हेर्नुहुन्छ, योग्य छ छैन त। मूर्खहरूले मूर्खताको प्राप्ति गर्दै गर्दा पनि ज्ञान दिनलाई उहाँ चेतना भरिरहनुहुन्छ। आत्मा आत्मामा बसेर तिमी मूर्ख रूपी तत्त्वमा नलाग, तिमी एकदम पूर्ण रूपमा ज्ञानको मार्गमा लाग भनेर झकझकाउने नै हाम्रो आत्मामा विराजमान हुने गुरु नै हुनुहुन्छ। उहाँलाई चाहिँ गुरु भन्ने हो। भेट्दै गरेका माता पिता हामीलाई सिकाउने, बाटो देखाउने, सद्ज्ञान दिनेहरूलाई पनि गुरु भन्न हामी भन्छौँ, होइन भन्ने होइन, उहाँहरू पनि हाम्रा गुरु हुनुहुन्छ, श्रद्धेय हुनुहुन्छ। तर साँच्चै गुरुरूपी तत्त्व खोज्ने हो भने आकाशभन्दा पर, धरतीभन्दा पर, समुद्रको गहिराईभन्दा पर, वायुको जुन वेगभन्दा पर, संसारको सूर्यको ज्योति र ताराहरूका उज्यालाभन्दा पर अखण्ड रूपमा रहेको गुरुरूपी तत्त्वलाई चिन्नु नै साँच्चै गुरुलाई चिन्नु हो। त्यही ज्ञान बुद्धले पनि मनुष्य भएरै प्राप्ति गर्नुभयो। रामचन्द्र भगवानले, रामले पनि, परशुरामले पनि, वामनले पनि, कृष्णले पनि त्यो ज्ञान प्राप्ति गर्नका लागि मनुष्य भएरै धरतीमा आउनुभयो। यसो हुनाले हामीले पनि प्रयत्न गऱ्यौँ भने त्यो ज्ञान प्राप्ति गर्न सक्छौँ। त्यस्ता गुरुलाई कोटि कोटि नमस्कार छ। आज गुरुबार मात्र नभई पाप मोचनी एकादशीको अघिल्लो दिन पनि हो। पापरूपी तत्त्वहरू र पिशाच चतुर्दशी आउँदै गर्दाको 2-4 दिन अघि मात्र पनि हो। त्यसो हुनाले पिशाच रूपी तत्त्व भनेको हाम्रो मनभित्र भएको कुभावना हो, कुविचार हो, कुसङ्गत हो, कुखानपान हो, कुदृष्टि हो, कुसोच हो, दुर्बुद्धि हो, दुर्गुण हो, दुर्सङ्गत हो, दुराचार हो। शास्त्रले प्रष्ट बताएको छ।
त्यसैले गुरुको ज्ञान नहुन्जेल मान्छे कुविचारमा लागिरहेको हुन्छ। गुरुरूपी ज्ञान नपाउन्जेल अरूले भनेको कुराले केही हुनेवाला छैन। उसको हृदयमा गुरुरूपी तत्त्व ल्याउन सकेन भने उसको जीवन सफल हुन सक्नेवाला छैन। त्यसैले आफ्नो हृदयमा आँखा चिम्लेर ध्यान गर भनेर भगवानले भन्नुभएको हो, गुरुले भन्नुभएको हो। तिमी ध्यानले कर्म गर भनेको। ध्यान भनेको एकाग्रता त हो। गुरु भेट्न त एकाग्रताको आवश्यकता छ। कविले कविता लेख्न एकाग्रताको आवश्यकता छ। कुनै पुस्तककारले पुस्तक लेख्नको लागि एकाग्रताको आवश्यकता छ। कुनै विद्यार्थीलाई कुनै शिक्षकले सिकाउन एकाग्रताको आवश्यकता छ। कुनै विद्यार्थीले अध्ययन गरेर प्रथम हुनको लागि एकाग्रताको आवश्यकता छ। कुनै किसानले खेतीपाती राम्रो बनाउनका लागि एकाग्रताको आवश्यकता छ। कुनै पनि एउटा इन्जिनियरले एउटा राम्रो नक्सा बनाउनलाई एकाग्रताको आवश्यकता छ। कुनै विद्युतको उत्पादन गर्ने कम्पनीले विद्युतलाई जमाउनका लागि, विद्युत निकाल्नका लागि एकाग्रताको आवश्यकता छ। कुनै फोटोग्राफरले फोटो राम्रो खिच्नका लागि एकाग्रताको आवश्यकता छ। कुनै बाटो बनाउँदै गर्दा सम्याउँदै गर्ने कुनै एउटा मजदुरले राम्ररी काम गर्नका लागि एकाग्रताको आवश्यकता छ। कुनै पनि पशुपालन गर्ने पशु चिकित्सकले अथवा भेटनरी भन्छौँ, भेटनरी डाक्टर बन्नको लागि पनि एकाग्रताको आवश्यकता छ। त्यसो हुनाले गुरु कहाँ हुनुहुन्न र? गुरु रूपी तत्त्व, एकाग्रता रूपी तत्त्व जहाँ पनि हुनुहुन्छ नि, हामीले बुझिरहेका छैनौँ। हामी त धर्मको विरोध गरिरहेका छौँ, वेदको विरोध गरिरहेका छौँ, चिन्तनको विरोध गरिरहेका छौँ, ध्यानको विरोध गरिरहेका छौँ। हामीले नबुझेपछि अनि भगवान हाँस्नुहुन्छ, देवता हाँस्नुहुन्छ, गुरु हाँस्नुहुन्छ। आहा, हेर हेर, एकाग्रता बनाउन मैले प्रयत्न गराएको, ऊ त ध्यानको विरोध गरिरहेको छ। आहा, ध्यान भनेको एकाग्रताको विरोध गरिरहेको छ। ऊ एकाग्र नभएपछि चञ्चल हुन्छ, चञ्चल भएपछि झगडा सुरु हुन्छ, अनि वादका कुराहरू सुरु हुन्छन्, अनि आफ्ना आफ्ना वादहरू सुरु हुन्छन्। वाद भनेको मूर्खवाद, अतिवाद, शान्तवाद, उग्रवाद, अनि अनेकौं अनेकौं वादहरू सुरु हुन थाल्छन्। भगवानका लागि, गुरुका लागि को पराई को आफन्त? लेखिएको छ, अयम निज परो वेत्ति गणना लघुचेतसां उदार चरितानां तु वसुधैव कुटुम्बकम। संसार नै एउटै घर हो, संसारका मनुष्यहरू एउटै हुन्। उनीहरू आफै आफै आफ्नो आफ्नो बाटो अँगाल्नाले हिन्दू हुँ, बौद्ध हुँ, किराँत हुँ, जैन हुँ, सिख हुँ भनेर आफै आफै वाद निकालेर झगडा गरेका मात्रै हुन्। उनीहरू आफ्नो किसिमले झगडा गरेका हुन्, किनकि आफ्नो आफ्नो बाटोमा हिँड्दाखेरि साथीहरू बटुलेका जस्तो मात्रै हो। भेडाले भेडाको बथानमा, बाख्राले बाख्राको बथानमा, गाईले गाईको बथानमा गए जस्तो मात्रै हो भगवानका लागि र गुरुका लागि। यहाँ भेडा भए पनि, भुसुना भए पनि, हात्तीको समूह भए पनि, मानिसको समूह भए पनि, विद्वानको समूह, मूर्खको समूह भए पनि उहाँलाई के फरक पर्छ र? उहाँले दिने ज्ञान सबैलाई बराबरी दिइरहनु भएको छ, सम्झाइरहनु भएको छ, हृदयमा बसेर ज्ञान दिइरहनु भएको छ। मात्र उसले सम्झिएछ, राम्ररी सम्झिएछ भने सफल बन्छ, नराम्ररी सम्झिएछ भने असफल बन्छ। एकाग्र चित्तले कर्म गरेछ भने सफल बन्छ, एकाग्र ध्यान नगरिकन कर्म गरेछ भने असफल बन्छ। मात्र यति कुरा सम्झाउनु भएको छ उहाँले। त्यसैले गुरुरूपी तत्त्व यत्र तत्र सर्वत्र छ, व्याप्त छ। भगवान यत्र तत्र सर्वत्र हुनुहुन्छ। मात्र हाम्रो सोचमा नकारात्मक खराब सोच आयो भने मात्र हामी दुखी हुन्छौँ। असल सोच आयो भने संसारै उज्यालो बन्छ। लोका समस्ता सुखिनो भवन्तु, लोक संसारै सुखी होस् भनेर हाम्रा पूर्वजहरूले वेद लेख्नुभयो, ज्ञान लेखिदिनु भयो। ज्ञान कसका लागि? जसका लागि पनि त भयो। आविष्कार कसका लागि? जसका लागि पनि त भयो। राम्रो कुरा कसका लागि? जसका लागि पनि त भयो। अन्नको उत्पादन गर्न सुरु गर्नुभयो, अन्न खोजिदिनु भयो, जौको जौ पत्ता लगाइदिनु भयो, तिल पत्ता लगाइदिनु भयो, अमलाका वृक्षहरू बर पिपल रोप्न लगाउनु भयो। के त्यो हाम्रो एकजनाको लागि हो र? संसारका सबैलाई त्यो औषधि बनाउने औषधि रूपी तत्त्व, अन्न रूपी तत्त्व सबैका लागि भयो। नवग्रहका समिधाहरू नवग्रहका लागि पूजा गर्ने, नवग्रहको बारेमा अनुसन्धान गरिदिनु भयो, त्यो हाम्रा एकजनाका लागि, एउटा धर्मका लागि, एउटा व्यक्तिका लागि हो र? होइन, सबैका लागि भयो। हामीले यसरी फराकिलो सोच राख्ने मनुष्यहरूले मात्र उद्धार गर्न सक्छन्। त्यही भएर उदार चरितानाम तु वसुधैव कुटुम्बकम, उदार चरित्र बनाऊ तिमी, फराकिलो सोच बनाऊ, उद्देश्य फराकिलो ल्याऊ, सङ्कोचलाई घटाऊ, दुर्व्यसनलाई घटाऊ, दुर्गुणलाई घटाऊ, दुराचारलाई घटाऊ, तिमी आफै सफल बन्न सक्नेछौ। यो धरती त केही समयका लागि धरतीमा पाहुना बनेर तिमी आएका छौ। त्यसैले यो धरतीलाई सुन्दर बनाऊ। मनलाई सुन्दर बनाएपछि मात्र धरती सुन्दर देखिन्छ। यही हो गुरुको ज्ञान। जय गुरुदेव, जय गुरुदेव, हजुरमा कोटी कोटी नमन गुरुदेव। जीवन के हो भनी सोद्धा फुल हो भनी भन्नुभयो, जगत के हो भनी सोद्धा अपार छ यो भन्नुभयो। तिमी के त भने म सबै कुरा जान्दछु भनेर लाग्यो भने न तिमीले कुनै कुरा जान्दछौ न कुनै जान्न सक्नेछौ। कस्तो गुरुको ज्ञान छ। जगत के हो भनी सोद्धा अपार छ यो भन्नुभयो। तिमीले पार लाउन नसक्ने संसार छ, अथाह छ, अपूर्ण छ। तिमी पनि अपूर्ण छौ, संसार पनि अपूर्ण छ, मात्र गुरुरूपी तत्त्व मात्र पूर्ण छ। त्यसैले आत्मा चाहिँ पूर्ण परब्रह्म हो। आत्मा मात्र अजर छ, अमर छ, शरीर चाहिँ अपूर्ण छ। यो कुरा बुझ अनि मात्र तिम्रो जीवनमा सफलता प्राप्ति हुन्छ। सबै कुरा सिक्दछु, सबै कुरा जान्दछु भन्यौ भने न कुनै जान्दछौ न कुनै सिक्न सक्दछौ। ल हेर्नुहोस् कस्तो ज्ञान छ गुरुको, अपार छ। पानीकै बारेमा तिमीले खोज्न थाल्यौ भने कति खाले पानी होलान् त्यो बुझ्न गाह्रो छ। फुलको बारेमा खोज्न थाल्यौ भने कति खाले फुल होलान् कसले पत्ता लगाउन सक्ला र? वृक्षको बारेमा खोज्न थाल्यौ भने वृक्ष कति खाले छन् कसरी पत्ता लगाउन सक्छौ र? मात्र तिमी के गर्नु छ, के जान्नु छ, के बुझ्नु छ, त्यसलाई अगाडि बढाऊ। कसैले पढेर, कसैले जानेर, कसैले बुझेर नसकिने संसार हो। त्यसैले जे गर्ने हो तिमीलाई आवश्यक कुरा मात्र ल्याऊ। जसरी हाँसले, त्यही भएर सरस्वती विद्याकी देवी सरस्वतीको वाहन हाँस राख्नुभयो भगवानले। दुध र पानी छुट्याएर ल्याऊ, तिमीलाई चाहिने जति मात्र ल्याऊ। तिमीले चाहे जति खोज्यौ भने न तिमीले चाहेको भेट्छौ न चाहेको कुरा पुरा हुनेछ। हेर्नुहोस् त गुरुको ज्ञान। यसैले गुरुलाई नमन गरौँ, वन्दना गरौँ। संसार यत्र तत्र सर्वत्र गुरु नै गुरुको ज्ञान छ। त्यही गुरुरूपी ज्ञानमा हामीलाई पनि माथि उठ्ने शक्ति मिलोस्। मैले यही कामना गरेँ, यही भजन यहाँहरू सामु।